अब सिप परीक्षण पास नगरे साउदी जान नपाइने, रोजगारीमा थप जटिलता र चर्को शुल्कको मार, अनुभवीलाई समेत शास्ति, यसबारे सरकार किन मौन छ? के तपाई रोजगारीका लागि साउदी अरब जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो खबर तपाईका लागि विशेष हुन सक्छ। हालै साउदी अरबले नेपाली श्रमिकका लागि सिप प्रमाणीकरण अर्थात् स्किल सर्टिफिकेसन अनिवार्य बनाएको छ। साउदी सरकारको मानव संसाधन तथा सामाजिक विकास मन्त्रालयले जारी गरेको नयाँ व्यवस्था अनुसार अब साउदीका लागि श्रम स्वीकृति लिन चाहने हरेक व्यक्तिले अनिवार्य रूपमा सिप परीक्षण पास गर्नै पर्ने हुन्छ। आजदेखि यो नियम लागू भएसँगै सिप परीक्षण पास नगरेका श्रमिकहरूले अब साउदीको भिसा र श्रम स्वीकृति दुवै पाउन सक्ने छैनन्। साउदी सरकारले श्रम भिसा प्राप्त गर्न यो सिप प्रमाणीकरण कार्यक्रमलाई अनिवार्य शर्तका रूपमा अघि सारेको छ। यस प्रक्रियाका लागि श्रमिकले कति खर्च गर्नुपर्छ त? यो प्रश्न सबैभन्दा महत्त्वपूर्ण छ। नयाँ व्यवस्था अनुसार श्रमिकले सिप परीक्षणका लागि 50 अमेरिकी डलर र पूर्व सिकाई मान्यता आरपिएल शुल्क बापत थप 50 अमेरिकी डलर गरी कुल 100 अमेरिकी डलर तिर्नुपर्ने हुन्छ। नेपाली रुपैयाँ यो करिब 15,000 रुपैयाँ हुन आउँछ। यति ठुलो रकम तिरेर मात्रै श्रमिकले परीक्षामा सामेल हुन पाउँछन्। प्रक्रियाको कुरा गर्दा श्रमिकले साउदीको स्किल्स भेरिफिकेसन प्रोग्राम एसभिपी को आधिकारिक अनलाइन पोर्टलमा गएर आफ्नो सम्पूर्ण शैक्षिक र अनुभवका प्रमाणपत्रहरू अपलोड गर्नुपर्ने हुन्छ। प्रमाणपत्र स्वीकृत भएपछि मात्रै परीक्षाको मिति र केन्द्र छनौट गर्न सकिन्छ। परीक्षणको अवधि करिब 3 घण्टाको हुनेछ र यसको नतिजा 24 घण्टादेखि एक साताभित्र प्रकाशित हुने बताइएको छ। तर यहाँ डरलाग्दो अवस्था के छ भने श्रमिकलाई जम्मा 3 पटकसम्म मात्रै परीक्षा दिने अवसर दिइन्छ। यदि तिनै पटक अनुत्तीर्ण भए ती श्रमिकले अब कहिल्यै साउदी अरबमा रोजगारीका लागि जान पाउने छैनन्। सबैभन्दा विवादास्पद पक्ष के छ भने यो निर्णय साउदी अरबले एकतर्फी रूपमा लिएको छ। नेपाल र साउदी अरबबीच गत वर्ष मात्रै श्रम सम्झौता भएको थियो। उक्त सम्झौतामा स्पष्टसँग उल्लेख गरिएको छ, श्रम भर्ना सम्बन्धी कुनै पनि नयाँ व्यवस्था लागू गर्नु अघि दुवै देशका प्रतिनिधि रहेको संयुक्त प्राविधिक समिति मार्फत छलफल गर्नुपर्नेछ। तर यसपटक साउदीले न कुनै छलफल गर्यो न त कुनै सहमति। नेपाल सरकारलाई नै थाहा नदिई साउदीले एकतर्फी रूपमा सिप परीक्षणलाई अनिवार्य बनाइदियो। यो कूटनीतिक रूपमा नेपालको कमजोर उपस्थिति वा व्यवस्थाको ज्वलन्त उदाहरण हो। यो नियम कति अव्यवहारिक छ भने यसले दक्ष श्रमिकलाई मात्र होइन, सामान्य श्रमिकलाई समेत समेटेको छ। लोड अनलोड गर्ने कामदार, भरिया, त्यसैगरी ठेला चालक र सामान्य निर्माण क्षेत्रका श्रमिकहरूले पनि यो सिप परीक्षण दिनुपर्ने हुन्छ। यो कतिसम्मको मजाक हो भने सामान ओसार्ने काम गर्ने श्रमिकको कुन सिपको प्रमाणीकरण गर्ने यसले प्रश्न पार्छ कि यो कुनै गुणस्तर सुधारका लागि नभई एउटा आर्थिक स्वार्थका लागि ल्याइएको नयाँ नियम मात्रै हो। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले यस निर्णयप्रति कडा असन्तुष्टि जनाएको छ। सङ्घका अध्यक्ष डिक बहादुर खत्रीले यसलाई सिप परीक्षणका नाममा सिन्डिकेटको संज्ञा दिएका छन्। उनी भन्छन्, यो व्यवस्थाले श्रमिकलाई चर्को आर्थिक मारमा पार्नेछ र अर्को खालको सिन्डिकेट खडा गर्नेछ। अध्यक्ष खत्रीले छिमेकी राष्ट्रहरूको उदाहरण दिँदै गम्भीर आरोप लगाएका छन्। उनका अनुसार भारतमा 20,000 भारतीय रुपियाँ लिइन्छ भने बङ्गलादेशमा 3,500 को रसिद दिएर 30,000 टाका असुली भइरहेको छ। नेपालमा पनि 15,000 रुपियाँ असुल्ने र परीक्षाका नाममा एक महिनासम्म श्रमिकलाई अल्पत्र पारेर कुराउने तयारी भइरहेको छ। दशकौं कतार वा अन्य देशमा मेसन जस्ता जटिल काम गरेर फर्केका अनुभवी श्रमिकलाई फेरि 15,000 तिराएर परीक्षामा कुराउनु कुनै पनि दृष्टिकोणले न्यायोचित छैन। यहाँ सबैभन्दा दुःखद कुरा त यो छ कि यस विषयमा नेपाल सरकार र श्रम मन्त्रालय पूर्ण रूपमा मौन देखिएका छन्। सङ्घको टोलीले श्रम मन्त्री रामजी यादवलाई भेटेर यस विषयको गम्भीरता बुझाउन खोज्दा समेत उनले समय दिएनन्। 1.5 घण्टासम्म मन्त्रालयमा कुर्न बाध्य पारिएका व्यवसायीहरूलाई मन्त्रीको सचिवालयले फर्काइदियो। मन्त्रीको सचिवालयले फर्काइदिएपछि अहिले सामाजिक सञ्जालमा समेत मन्त्रालय र मन्त्रीको आलोचना भइरहेको छ। बाहिर रोजगारी सुधारका ठूला ठूला गफ दिने मन्त्रालयले भित्र मौलाउँदै गरेको यस्तो सिन्डिकेटबारे किन चासो दिइरहेको छैन? यो प्रश्न अहिले आम जनताले सोध्नुपर्ने बेला आएको छ।